बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ। गाउँमा बाउ हलो जोतिरहेछन्, म सहरमा टाउको जोतिरहेछु। गरेर खानलाई बाउसँग संसार छ, भोकभोकै मर्न तयार मसँग अहङ्कार छ। बाउले नपढेर दुःख पाए, मैले पढेर दुःख पाएँ।
सेवारो आदङबे लामदाक वारो।
सेवारो सेवारो सेवारो।
पूर्वतिर चिनिने उपेन्द्र बहादुर आङदेम्बेलाई उकालोमा स्वागतसँगै के भनेर पो सम्बोधन गरौँ? कवि, कथाकार, पटकथाकार, कलाकार अथवा डिरेक्टर साहब, के भनौँ म?
मलाई चाहिँ केही नभनेको राम्रो लाग्ने कि यो के के पो भएको भएछु नि म। मलाई उपेन्द्र मात्रै भने राम्रो।
पूर्वी पहाड पाँचथर आङसराङबाट काठमाडौँ सहर आएको पनि धेरै वर्ष भइसक्यो। यतिका वर्ष टाउको जोताइ गरेर अहङ्कार राखेरै पनि उपेन्द्र सुब्बाले राम्रै नामकाम बनायो भन्ने लाग्छ नि, के लाग्छ तपाईँलाई?
त्यस्तो त भएको होइन होला। सहरमा आएर नाम कमाउनु आएको चाहिँ होइन म सहर। धेरैलाई धेरै लाग्दो रहेछ। म चाहिँ दुःख लुकाउन आएको थिएँ खास चाहिँ। कस्तो हो भने गाउँघर चाहिँ तलतिर मासतिर सबैले चिन्ने, सहर चाहिँ वल्लो कोठा र पल्लो कोठा पनि नचिन्ने, दुःख लुकाउनु सजिलो भएर आएको मात्रै म सहर चाहिँ। कविता लेख्ने मान्छे समाजको दृष्टि नजरमा त म त बेकामे हो, जसले कमाउँदैन। अनि ससुरालीले कुरा काट्ला, फुपूहरूले कुरा काट्ला, यता इष्टमित्रले कुरा काट्ला, यही चाहिँ मेरो मनको दुःख हो क्या सर। अभाव चाहिँ लुकाउनु सहर आएको होइन म, अभाव त उहिले पनि थिएन। अनि त्यस्तोहरू चाहिँ लुकाउनु सहर आएको कि सर म। त्यो दुःख लुकाउन चाहिँ आएको। ए तपाईँले भने जस्तो दमक मेरो बजार हो गाउँदेखि। हामी नुन लिनु पनि त्यही आउने, गोरु बेच्नु त्यही, खसी बेच्नु त्यही झर्ने हो। दमकमा पनि सबैले चिनेपछि म काठमाडौँ भागेँ। अनि काठमाडौँ चाहिँ कसैले नचिन्ने गरी बसौँ भन्ने थियो, दुःख लुकाउँ भन्ने थियो। यस्तै यस्तै भयो। हजुर,
दुःख लुकाउन सहर त छिर्नुभयो, तर दुःख मात्रै लुकाएर त भएन, अरू कुरा पनि, अरू बाटा विकल्पहरू खोज्नु पर्यो। त्यो खोजाइ चाहिँ के रह्यो काठमाडौँमा?
काठमाडौँमा त्यही बाँच्नलाई नै भन्नु त होला नि होइन, परिवार पाल्नलाई यसो जानेको कुराहरू गरौँ भन्दा भन्दै थोर थोरै परिचय बनाइयो नै होला। उपेन्द्र सुब्बा भनेरै थोरैले चिन्ने नामसम्म चाहिँ बनायो। तर यो नाम बनाउने उद्योग चाहिँ थिएन। यो सुन्दा चाहिँ नराम्रो सुन्छ, तर जीविकोपार्जन भन्छ नि, यो भात खाने मात्रै थियो मेरो त। त्योभन्दा ठुलो सपना चाहिँ होइन। साहित्यको सेवा गरौँ या यताउता गरौँ, यसलाई अझ के भन्छ योगदान गरौँ, यस्तो महान उद्देश्य चाहिँ मैले राखिनँ नै भन्छु, राखिनँ होला नै भन्छु।
जातीय आधारमा लिम्बूहरूको तपाईँहरूको पहिचानमा जिनमै यो सङ्गीत, कविता, साहित्य एक खालको हिडन सेक्रेट जस्तो, लुकेको रहस्य जस्तो भएर बसेकै हुन्छ कि क्या हो?
यो साँच्चै रेडियो नेपालमा त्यो स्वरहरू आइपुगेको भए चाहिँ के हुन्थ्यो होला भन्ने अहिले पनि सम्झिन्छु। यस्तो राम्रो राम्रो स्वर भएकाहरू थिए जो कि पालम गाएरै बिताए, हाकपारे गाएरै बिताए, तर हाम्रो समाजमा चाहिँ फेरि अर्को यता रेडियोमा गएको भए चाहिँ उसले सुख पनि पाउँथ्यो होला, नाम पनि हुन्थ्यो होला। उता चाहिँ नाम चाहिँ थियो तर दुःख थियो। तपाईँको स्वर मिठो भयो भने चाहिँ अब अर्कोले पनि बोलाउने, ल यस्तो छ है यहाँ आइदियो। घरको काम छुटेर अर्को दुःख मात्रै धेर पाउने। अनि हाम्रो त एउटा उनै पो नेरेसन नै बनाएको थियो, गीत गाउनेहरू चाहिँ दुखिया हुन्छन् होइन, स्वर मिठो हुनेहरू दुखिया हुन्छन्, कला हुनेहरू दुखी हुन्छन्, यस्तो धारणा बन्नु थालेको थियो। किनभने चाहिँ स्वर मिठो भएपछि त अरूले पनि लग्यो नि त गीत गाउनु लाने, ज्याला दिँदैनन्, जाँड दियो खायो, उतै स्वास्थ्य पनि बिगाऱ्यो, रातभरि गायो, त्यस्तो भएको कारण होला त्यसो भएको थियो। तर साह्रै साह्रै मिठो हुन्थ्यो। अनि कस्तो अब थुप्रै ठाउँदेखि मान्छेहरू त्यही बाटो भएको कारण चाहिँ टाढा टाढाका मान्छेहरू भेट हुन्थ्यो अनि रातभरि पालम भन्थ्यो। तर भोलि बिहानै फेरि त्यही ढाकर बोकेर हिँडिरहेको हुन्थ्यो रातभरि धान नाचेर, त्यो चाहिँ रमाइलो लाग्ने, पालम गाउँदै गाउँदै जान्थे। कविता त हरेक लाइन लाइनमै बिम्बमै बोल्थे होइन, बिम्बसहितै बोल्थे। अनि साह्रै सुन्दर गरी पालम भन्थे, हाकपारे भन्थे, मुन्दुमरो गाउँथे। नवीन सुब्बा दाइलाई त हामी कविहरू केहीजनालाई बसाएर तिमीहरूलाई के छ र मुन्दुमको दुई हरफ यसो नेपाली उल्टा गऱ्यो कविता भएको, कवि हुनु लिम्बूहरूलाई जति सजिलो कसलाई भएको छ र भन्नुहुन्थ्यो। भए जस्तै हामीले पनि अलिक त सजिलै भयो कविता बिम्ब बनाउनुमा या कविता लेख्नैमा पनि। त्यो सुविधा चाहिँ मुन्दुमहरूले दियो नै भन्छु म पनि, दियो।
काठमाडौँ आएर पहिलो चरणमा होला सायद सृजनशील अराजकता समूहमा पनि लाग्नुभयो, केही कविहरूको सङ्गत पनि लाग्नुभयो। त्यो बाटो आफैले खोज्दै जानुभएको अथवा आइपऱ्यो?
होइन, सङ्गत अब साथी त चाहिने कुरा भयो, गफ गर्नु, यसो बस्नु, रात कटाउनु। त्यसो गर्दा राजन सरहरू, हाङयुक सरहरूसँग भेट भयो, आत्मीयता भयो। अनि एउटा विचार उहाँहरूले ल्याउनु भयो, यसो गरौँ भन्ने भयो, सल्लाह भयो, होस् त भन्यो। सोझो लिम्बू मसँग त्यस्तो म काठमाडौँ आउँदा त्यस्तो विचार बनाउने यताउतातिर चाहिँ थिएन नै। म साँच्ची भन्ने हो भने त्यो पहिलो सङ्ग्रह निकाल्दा सृजनशील अराजकता नबुझेर म हत्तु हैरानै थिएँ। आन्दोलन अभियान चर्का साथ उठिसकेको थियो। मैले त्यो विचारै नबुझेर साथीहरूलाई पछि पछि अँ अँ भन्दै भन्दै हिँडेँ हो मैले त लामो समयसम्म। त्यस्तो भयो साथीहरूसँगको राम्रै भयो। म विचारहीन मान्छेलाई एउटा विचार पायो अनि मलाई अलिक सजिलो भयो मेरो कविताहरूलाई अर्थ दिनु होइन, अर्थ्याउनु सुविधा भयो होला भन्छु म।
त्यहाँ पनि दुःखै देखेर हो कि किन तपाईँले बाटो फेर्नुभयो नि फेरि 2012-13 पछाडि त होइन, यो दुखियारी रहेछ भनेर हो कि फिल्मतिर लाग्नुभयो?
त्यो यो काम दुखिया हो, यो नगरौँ भनेर चाहिँ होइन। त्यो फेरि सङ्गतले चाहिँ, सङ्गतको साह्रै ठुलो गुण हुँदो रहेछ मानवमा। दया सर, राम गुरुङसँगको मेरो उठबसले चाहिँ फिल्मतिर ल्याइपुर्यायो। अब उहाँहरू फिल्म गर्नुहुने अनि म पनि यसै डोरिँदै तानिँदै तानिँदै आइपुगेँ। अनि जे कुरा दैनिकीमा हुन्छ त्यही बारे सोच्नु थालिँदो रहेछ। अनि फिल्म त्यसरी चासोमा भएर आयो। पहिला चाहिँ अब दर्शकको रूपमा फिल्म त सबैलाई रुचिकै कुरा हुने भयो, तर त्यो बन्ने मेकरको रूपमा जुन चरणहरू हुन्छ नि त्यो बडा राम्रो लाग्नु रुचिको लाग्न थाल्यो। अनि रुचि बढ्यो। रुचि बढेपछि थोर बहुत साथीभाइमा पढ्ने, कुरा सुन्ने, यसरी म आफै आइपुगेँ म। तर कवितासँग वितृष्णा या यो गरिबी यो भनेर चाहिँ होइन, आउँदा आउँदैन यहाँ त्यस्तो भइगयो आफै।
कसो कसो बाटो भुलेर यता आइसकेपछि अझै
कसो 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 भनेर यो सङ्गत नै हो। मैले रामबाबु गुरुङ, दया सरहरूको सङ्गत चाहिँ साह्रै सुविधा राम्ररी पाएँ। खासमा म फिल्म चाहिँ मेरो साह्रै टाढाको ऊ थियो, उहाँहरू नभेटेको भए चाहिँ म फिल्ममा सम्भावनै थिएन मेरो टाढा टाढासम्म।
अलिअलि पैसाले पनि तान्दै लग्यो होला। जस्तो पछि जारी आएपछि अथवा बिचको अवस्थामा अलिकति राम्रै कमाइ भएर ल उपेन्द्र सुब्बाले जग्गा जोड्ने हैसियत भयो, जग्गा जोडे है काठमाडौँ भन्ने खालकोसम्म भयो नि त। भनेको यता अलि कविताभन्दा चाहिँ राम्रो रहेछ यो,
म दुई चार कविहरूलाई त रिसाइ नै दिएँ होइन। उपेन्द्र सुब्बाले चाहिँ घरै बनाउनु नहुने थियो कि, जग्गै किन्नु नहुने भन्ने थियो कि, किन यत्रो ठुलो चर्चा गरेको हो त भनेर भनिहालौँ। नामै चन्द्रवीर तुम्बापु कविजीलाई अनि दुई चारजना कविजीहरूलाई त गाली नै गरेँ, यत्रो विषय चाहिँ किन बनाएको मैले, होइन
प्रोपोगान्डै बनायो।
किन्नै नहुने थियो त मैले। अनि तपाईँले भने जस्तो चाहिँ के भयो भने म त परिवारवाला भएँ होइन, त्यो साथीहरूभन्दा चाहिँ अलिक समस्यामा थिएँ म। पैसा त जरुरी नै थियो, परिवार पाल्नु थियो, बच्चाहरू हुर्काउनु थियो। अनि कविता या बुक लेखन भन्दा चाहिँ फिल्ममा स्क्रिप्ट राइटिङमा अलिक सजिलो गरी पैसा आयो, सजिलो अनि छिटो पनि आयो, मेहनत कम अनि अलिक छिटो फास्ट भयो। अनि थोर बहुत समस्याहरू सजिलो गरी टर्ने भएको कारण पनि म अलिक बढी नै लागेँ होला, चाहिँ लाग्छ, लागे नै होला।
तपाईँको आउनु लागेको जारी 2 लाई लिएर चाहिँ अपेक्षा के छ? अब डिरेक्टर भएपछि त अब लुकेर भएन, खुलेर प्रचारमा जाँदा के छ नारा अहिले?
कस्तो हुँदो रहेछ भने त्यो अब बजार त जानु छ, अनि थोर बहुत स्रष्टा हुनुको नाताले अलिक गाह्रो गाह्रो चाहिँ लाग्ने रहेछ। राम्रो छ, आइदिनु होला, हेरिदिनु होला भन्नुलाई निकै गाह्रो गाह्रो लाग्ने क्या। त्यो चाहिँ ए मसँग कविता अझै बाँकी रहेछ है भन्ने जस्तो, शर्माए जस्तो, कस्तो पो भयो कविता सर यस्तो भन्ने, बाँकी चाहिँ अलिअलि रहेछ।
एकपल्ट हेर्नु।
तर फिल्मलाई चाहिँ त्यो काम नलाग्ने चिज हुँदो रहेछ मार्केटिङमा। जस्तो यो हामीले चाहिँ यसरी बनाएको छौँ, यो हेर्नु लायकको छ, सुन्दर छ भन्नै पर्ने फिल्मलाई चाहिँ। तर कस्तो गाह्रो गाह्रो हुने अब त्यो तपाईँले भने जस्तो त्यो एउटा नारा एउटा बजारलाई सुनाउने उ त बनाउनु पर्छ। तर के हो भने म यो च्याब्रुङको कथा भन्छु यो जारी टूमा भन्ने त हो नै, मैले त्यो सङ्गप च्याब्रुङ पनि नाम राखिदिएछु जारी टूलाई। यो च्याब्रुङ एउटा बाजा मात्रै नभएर यो एउटा लिम्बूहरूको लागि चाहिँ अरू थोक पनि हो। तर यसलाई चाहिँ एउटा बिम्ब, सांस्कृतिक बिम्बको रूपमा राखेर एउटा सिङ्गो नेपालको कथा कसरी भन्न सकिन्छ, नेपालीहरूको कथा कसरी भन्न सकिन्छ, बेस त एउटा लिम्बूको होला, एउटा समुदायको कथा बेस गरेर यो सिङ्गो हामी नेपालीहरूको कथा चाहिँ कसरी भन्न सकिन्छ एउटा समयलाई भनेर चाहिँ कथा तयार भएको छ। यसरी नै भन्छु भन्ने चाहिँ छ। र च्याब्रुङ चाहिँ यो हो भन्ने भन्दा पनि च्याब्रुङलाई चाहिँ एउटा बिम्ब बनाएर कथा भन्नेको जमर्को चाहिँ गरेको छु।
तपाईँको लेखाइलाई लिएर अभि सुवेदी सरले एक ठाउँ भन्नुभएको छ, च्याब्रुङको झङ्कारबाट निस्कने झन्झनाहट उपेन्द्रको लेखाइ भनेको त्यो झन्झनाहट भन्नुभएको छ। त्यो झन्झनाहट चाहिँ तपाईँको मन मस्तिष्कमा कुदिएर बसेको थियो र त्यसलाई फेरि पछ्याउने अवस्था आयो, के भन्नुहुन्छ?
धेरै च्याब्रुङ चाहिँ लिम्बू, हामी लिम्बू समुदायमा च्याब्रुङ चाहिँ यसरी बसेको रहेछ कि च्याब्रुङ चाहिँ हाम्रो उत्सव खुसी महोत्सवहरूमा बजाउने एउटा बाजा, अनि त्यो चाहिँ पोर्ट्रे गर्दा या उ गर्दा चाहिँ जस्तो धुन हुन्छ नि, जस्तो सनाईको दुःखमा बज्ने सुन, भाइलिन, यस्तो नहुँदो रहेछ च्याब्रुङ चाहिँ। च्याब्रुङको साउन्डै फाल्टै होइन, साउन्डै अर्कै, अनि त्यो झङ्कार मात्रै होइन, हुङ्कार जस्तो सुनिने। अनि मलाई चाहिँ मन लाग्यो कि पछिल्लो कालमा यो सुख दुःख होइन सुखको कथा चाहिँ भन्ने के के चिजहरू हुन्छ त, सुख प्रेजेन्ट गर्ने चिजहरू, मान्छेका दुःख त यावत छन् भन्दा चाहिँ च्याब्रुङ त्यस्तो मात्रै हो कि सुखको स्वर रहेछ यो चाहिँ, खुसीको आवाज रहेछ यो। हुन त संसारैभरिका आदिवासीहरूसँग सबैसँग ड्रम त छ, अनि यो यसले कति लामो साथ दिएको छ भने च्याब्रुङ चाहिँ हाम्रो घर बनाउनुभन्दा अगाडिदेखि छ हामीसँग यो च्याब्रुङ चाहिँ। च्याब्रुङको उत्पत्ति नै भन्दा पनि च्याब्रुङको नाचमै पनि थकथामधाम भन्ने जो नाच छ त्यो चाहिँ घर बनाउँदा घर पैँतोमा नाचिन्छ। त्यो पहिला घर बनाउँदा चाहिँ घर नबनाएपछि चाहिँ च्याब्रुङ्गेहरू बोलाएर नचाहेर चाहिँ घर बन्यो भन्ने कथा छ हाम्रोमा। अनि यति लामो कथा रहेछ यो च्याब्रुङको। अनि योलाई चाहिँ पहिला चाहिँ यो ओडारमा बस्दा या जङ्गलमा सानो समूहमा बस्दा चाहिँ यो वन्यजन्तु तर्साउनेदेखि लिएर साथीभाइहरूलाई म यहाँ छु है भन्नुलाई पनि त्यो च्याब्रुङको स्वर चाहिँ चाहिने कुरा रहेछ। त्यो चाहिँ हाम्रो सङ्गप च्याब्रुङमा लो है हामी यहाँ छौँ है लिम्बूहरू, यही सबै हामी नेपालीलाई चाहिँ यो स्वर चाहिँ सुनाउन चाहन्छौँ भन्ने गरेको एउटा भनौँ भनेर यो झङ्कारै हो। यो आवाज चाहिँ डढेलधुराका नेपाली दाजुभाइहरूलाई लो यहाँ च्याब्रुङ बज्यो यहाँ छ नै भन्नुलाई यो चाहिँ जारी टु चाहिँ यसरी सङ्गप च्याब्रुङ बनाएको मैले।
तपाईँहरूसँग मिथकहरू छन्, पालम, मुन्दुम, तङसिङ, चेसुङ, माङ्गेना, अनेक बिम्ब प्रतिबिम्बहरू, बिम्ब प्रतीकहरू छन्। अब भनिदिनुहोस् कि यो लेखाइ वा बोलाइ झट्टै बुझिने खालको हुनुपर्छ कि बिस्तारै बुझ्नुपर्ने खालको हुन्छ कि? जस्तो मोहन कोइरालाको फर्सीको जरा तपाईँलाई मनपर्छ कि बैरागी कैलाको हाट भर्ने मानिस?
फर्सीको जरा त पढ्नु चाहिँ पढेँ तर होइन होला, बुझ्नु चाहिँ पर्छ नै होला। जस्तो मैले भनेको कुरा तपाईँले चाहिँ बुझ्नु चाहिँ जरुरी नै माग्छ होला। अलि साह्रै दिमाग लाउनु त अलिक कष्टकरै हुन्छ होला। त तपाईँलाई मेरो कुरा भन्दैछु भने तपाईँलाई भर्सकै बुझोस् भनेर भन्नु नै बुझोस् है, तर मिठो गरी भनौँ तर बुझोस्, तर घर गएर पनि त्यो कुरा चाहिँ सम्झिरहेको छु। एउटा लयमा भन्यो, एउटा गतिमा भन्यो, एउटा उमा भनौँ, मिठो गरी भनौँ, जे होस् मेरो मनमुटु छुने गरी भनौँ, यसरी भन्ने कोसिस चाहिँ होला। तर साह्रै नबुझिने गरी भन्नु त अल्मलै हुने गरी चाहिँ नभनौँ होला, नभन्नु र होला।
भनेपछि
यसपछि भन्नुलाई चाहिँ बाहिरकालाई मनपर्छ होला, मुवाकै भाषै आमा हाट भर्ने मानिस ठिक होला।
हाट भर्ने मानिस नै।
मैले कविता लेख्न थालेकै बाहिरकी काइँला दाइको कविता पढेपछि हो, मातेको मान्छे त्यो पढेपछि, त्यो कोर्समा पढेपछि सर। बाहिरकी काइँला र वीरेन्द्र सुब्बाको दुईजनाको कविता पढेपछि मैले कविता लेख्न सुरु गरेको। त्योभन्दा अगाडि लिम्बूले कविता लेख्छ भन्ने पनि थाहा थिएन। अनि उहाँको चाहिँ मलाई वाक्य गठनदेखि लिएर बिम्ब सिम्ब यताउता फेरि नजिक लाग्यो मलाई बाहिर काइँला, किनभने मैले सुनिरहेको मिथहरू लिम्बू शब्दहरू भेट्दा चाहिँ यो चाहिँ मेरो आफ्नो हो भन्ने लागेर होला। अनि कवितामा चाहिँ मलाई आँट आएको चाहिँ बाहिर काइँलाको कविता लेखेपछि, अनि मेरो कविताहरूमा यो चाहिँ निकै काइँला भएकै प्रभावमा लेखेको कविता हो। यसरी जङ चल्दछ कि यो टाउको ओखलमा हालेर ड्याम ड्याम मुसलले हान्नु, यतिका वर्षमा पनि नछिपिएको यो मेरो दिमाग मोर्चा हालेर बेसरी मोलेर खेसुङ्दा यीको विचारमा अगेनामाथि चाङमा जिन्दगीको फुर्लुङमा राखौँ जस्तो। तब छिप्पिएर अघिको विचार निगार भएर तप तप झरोस् बज्राटको अगुल्टोमा झ्वैँ झ्वैँ बुद्धिको आहुति र बौलाओस् जिन्दगी गरोस् विद्रोह। कहिलेकाहीँ यस्तो जङ चल्दछ। कैला भएकै रिदममा छ।
तर यहाँ भन्नेहरूले के भनेका छन् भने जुन लिम्बूको जातीय चेतनाको गहिराइको कुरा आफ्नो ठाउँमा छ, तर फिल्महरूमा हरेक फिल्महरूमा त्यो कथा छ भन्दैमा त्यो एउटी केटीलाई नै तानातान गरेको दृश्य, तिन चारजना लाहुरेहरू मिलेर तानेको दृश्य, कहिले जारीको न्युमा कहिले जारको न्युमा यस्तो आएको छ। यो चाहिँ कति गहिराइ हो, कति तत्त्व हो होइन भन्ने कुरा पनि डिबेट हुनुपर्छ भनेर पनि सामाजिक सञ्जालमा बहस देखाएको छु मैले। त्यस्तो बोध गर्नुभएको छ?
छ किन नहोला। र पहिला कुरा त चरणको कुरा पनि हुँदो रहेछ देवेन सर। यो फिल्ममा मात्रै होइन, लेखनमा पनि यो हुँदो रहेछ। सुरुवात प्रारम्भिक चरणहरू हुन्छ नि, आफ्नै कथा भन्नेदेखि लिएर आफ्नो कविता आफ्नो बारेमा भन्दा चाहिँ पहिला चाहिँ अब परिचयकै कुरा हुँदो रहेछ। म उपेन्द्र सुब्बा फल्ना ठाउँ यस्तो उस्तो। फिल्मको कथाहरूमा प्रायः जो आइरहेछ आदिवासीहरूका कथाहरू, प्रायः बिहेबारीका कथाहरू चाहिँ बढी आए। अब त्यो चाहिँ चरण फर्स्ट पहिलो चरण होला, जस्तो नुमाफुङ आयो, जारी आयो, या अरू अरू नेपाली फिल्म अरू फिल्महरूमा पनि त्यही चरणमा आयो। अब त्यो चरण नागेपछि अर्को आउँछ होला भन्छु के। पहिलो चाहिँ बानी पार्नुलाई चाहिँ एउटा सजिलो सरल चाहिँ बिहेबारीकै कथा सुन्दर हो कि त, किनभने त्यहीँ धेरै मान्छे बिहेबारीकै कथा भनिरहेछन्। त्यो चाहिँ प्रेम कथा होला क्या, प्रेम चाहिँदेखि नै सुरु हुने होला क्या। अरू त वैचारिक कविता वैचारिक कथाहरू होलान्, भोलि दुःखका कथाहरू होलान्, अरू अरू निस्केलान्। त्यो चाहिँ पहिलो चरण होला, म चरणै मान्छु कि त्यसलाई। कथा त डल्लै छ नि, त्यो बिहे मात्रै त कथा होइन, लभ प्रेम मात्रै त कथा नबन्ला नि त। मेकरहरूले बिस्तारै अब अरू कथा भन्नु थाल्लान्, आफ्नो वैचारिक कथाहरू, विचार प्रधान कथाहरू भन्न थाल्लान् आउला।
त्यही त उपेन्द्र सर, केही पढ्दै जाँदाखेरि तपाईँका कृतिहरू केही केही संयोगहरू देखेँ, जस्तो भोजपुरको श्रवण बुकारुङले एउटा यहाँले पनि पढ्नु भएको छ होला, किस्ने भन्ने कविता लेख्नु भएको छ नि होइन?
साह्रै राम्रो छ,
आमा मलाई त्यसले कुन दिन अभर पार्छ भन्ने त्यो किस्ने बिम्ब छ। यहाँले पनि किस्नेले बिहे गरेछ लेख्नु भएको छ। यो किस्ने किन यसरी संयोगान्त पात्र बन्यो?
होइन, मैले त्यो दाजुकै कवितालाई तानेको, मैले कृष्ण चाहिँ यो कृष्णले बिहे गरेछ भन्ने चाहिँ मैले त्यहाँ मेरो कथामा दुई तिनवटा कथा चाहिँ दुई तिनवटा कविता दाइहरूकै कविता सापट्टि ल्याएको कविताहरू हो। त्यसलाई अर्को तरिकाले कसरी भन्न सक्छु या त्यसलाई बढाएर कसरी भन्न सक्छु भन्ने कोसिसमा बनाएको कविताहरू हुन्। त्यो एकटक चढौँ कि भन्ने कविता कृष्णभूषण दाईको कविता, त्यो बिसाउँ होला थापाजीको कविता पढेपछि मलाई यसलाई चाहिँ अर्को तरिकाले मेरो आफ्नो कविता चाहिँ कसरी भन्छु त भन्दा चाहिँ लेखेको। हिजो मात्रै भोलि रक्सी छोड्ने शर्तमा रक्सी नै पिएँ, आखिर अन्तिम हो भनी बेसरी पिएँ, आज कसो बाटो भुलेर फेरि यहाँ भट्टी छेउ आइपुगेँ। नआउनु थियो आइसकेर भित्र आइसकेपछि, नपिउनु थियो पिइसकेर मातिसकेपछि, नपिउनु थियो पिइसकेर यति मातिसकेपछि, साल्दीज्यू अब अन्तिम टक थपौँ कि। अनि त्यो कृष्णे पनि सेम त्यही हो। दाइको त्यो कृष्णको इमेज साह्रै राम्रो लाग्यो क्या मलाई। यो कृष्णले म बिहे गरिदिन्छु भन्ने लेखेको कविता हो यो।
अर्को पनि छ हाम्रो बैरागी काइँलाज्यूको झोक चल्छ बस मलाई झोक चल्छ भन्ने छ नि, त्यसमा तपाईँको एकमुठी जङ मिल्छ नि त।
हजुर, त्यो प्रभावमा लेखेको मैले तिनीहरू सबै जङ झोकको मैले त्यसरी कविताहरू उ गरेको चाहिँ यसलाई म आफ्नो तरिकाले चाहिँ के भन्छु त, मलाई प्रभाव त्यसरी पार्ने के एकमुठी जङ।
तपाईँ निर्मम लाग्छ कहिलेकाहीँ, यस्तो भावुक कवि खालको लजाएर बोल्ने, दुःख लुकाउन सहर पस्ने मान्छे। कवि र मान्छे उस्तै उस्तै हो, तर सबै कवि मान्छे होइनन् भन्नुभएको छ। किन यस्तो निर्मम?
कस्तो नि मान्छे हुनुलाई चाहिँ मान्छेको स्वभाव फाल्टै हुँदो रहेछ। कवि मात्रै हुनु पनि सजिलो रहेछ, कवि मात्रै हुनुलाई यस्तो लाग्ने के मलाई त्यो कुन मोडमा लेखेँ होला, तर सायद त्यो अच्छा विचार थियो होला मेरो। मान्छे हुनुलाई चाहिँ त्यो समाजको नजरिया या दोस्रो तेस्रो मान्छेको नजरियामा चाहिँ मान्छे हुनुलाई चाहिँ यी गुणहरू आवश्यक छन् भन्ने हुँदो रहेछ। तर कविमा ती सबै नभेट्दाको कुरा होला त्यो मैले लेखेको। म आफैमा चाहिँ के आफैमा त्यो कमजोरी कमीहरू भेटेँ होला क्या र त्यो जो आश गरेको या यो मान्यता हुनुपर्छ मान्छे हुनुलाई, त्यो नभेट आफूमा नपाउँदा लेखेको हुँला म सायदै। या त्यहाँ चाहिँ दुई तिनवटा कविहरूलाई पोर्ट्रेट गर्ने खोजेको छु, अनि लास्टमा आफैलाई भन्ने त होला नि भनौँ लेखेको होला त्यो उहिले। त्यो फेरि त्यो कविताको रचनामा एउटा के मुडमा के अवस्थामा हुँदा सिर्जना हुन्छ, पछि चाहिँ आफूलाई पनि गलत गलत लाग्छ, यो नहुने कुरामा लेखिएछ। अनि कवि सधैँभरि कवि भइराख्नु नि मुस्किल काम रहेछ भन्ने लागेर आउने के पछि आफ्नै कविता पढ्दा। कवि नै भएर मात्रै लेखिने चिज रहेछ कविता चाहिँ। तर कहिले कहिले चाहिँ बाउ भएर लेखिँदो रहेछ, कहिले कहिले चाहिँ दुःखमा दुःखी भएर लेखिँदो रहेछ। त्यतिखेर चाहिँ चिप्ली पठाइने कविताहरू।
यी दुइटै सङ्ग्रह लाटो पहाड पनि खोला गीत पनि 4-5 संस्करणसम्म आएर बिक्री भएको अवस्था रहेछ। भनेको कवि हुनु, लेखक हुनु भनेको दुखी प्राणी हुनु हो भन्ने खालको जुन इमेज छ, बिक्दैन, पैसै हुँदैन भन्ने हाहाकार अवस्था त रहन्छ नि तपाईँलाई, कि आउँदैन पैसा बेचेर?
होइन, पैसाको मात्रै दुःख त होइन होला नि त, पैसाको मात्रै दुःख होइन होला, यो अरू पनि दुःख होला नि। यो कविता बिक्री हुँदैन, किताब बिक्री हुँदैन भन्ने त होइन नै होला, भइरहेछन्, गइरहेछ, साथीभाइहरूले हिसाब राखेका नै होला। किताबै बेचेर त के खानु होला र पनि भन्ने लागेर आउने कहिले कहिले आफूलाई, किताबको हिसाब के खोजिनु भनौँ, यस्तो चिज छ मेरो नि।
पुरानो छाप थातथलो बिर्सन नसके जस्तो गरेर थोते साइला, पुचुने धामी, फाङजङ, फोक्सुङ, दलहाङ, हन्दने यतिका वर्ष भइसके। अहिले लेखेका पछिल्लाहरूमा पनि ती पात्रहरू तपाईँ छोड्न सक्नु भएको छैन नि।
खोइ म मात्रै हो कि भन्छु, अरू पनि त्यस्तै त्यस्तै देख्छु र मैले यो कुरा चाहिँ मैले आफैलाई पनि सोधेँ हो, यत्रो वर्ष भइसक्यो म गाउँदेखि सहर आएँ, सहरको मान्छे कसरी कहिले भइने हो त भन्नेमा मैले पनि आफैलाई प्रश्न गरेँ। तर मेरो साथीभाइहरू पनि गाउँै बाँचिरहेछन् बा। अनि मलाई पछिल्लो चाहिँ के लाग्यो भने देवेन सर, ए देश त सहर पहिला नेताजीहरूको कुरा जस्तो चाहिँ हुने, तर ए यो सहर त अझै पनि गाउँै बाँचिरहेको रहेछन्, गाउँै बाँचेको रहेछ, यो सहर त सहर भएको रहेनछ भन्ने लाग्ने। अनि एउटा लेखक स्रष्टा त एउटा अर्को कुरा त के पनि हो भने म त साह्रै लामो गाउँ बसेर आएको कारण पनि होला। म त अरू कुरा त नयाँ सहरले के के सिकायो मलाई, फटा हुनु सिकायो एउटा कुरा, यसो त भन्नु नमिल्ला, सहरीहरूलाई फेरि गाह्रो होला होइन। तर सहरमा मैले धेरै कुरा चाहिँ सिकिनँ, जीवनै सिकिनँ।
सहरबाट मैले धेरै कुराहरू चाहिँ जीवनमा सिकिनँ। तपाईँलाई लाग्ला लाग्ला सहरमा आएर मैले ड्राइभिङै सिकिनँ, गाडी कुदाउनु सिकिनँ। के सिकेँ त भन्दा पनि खोइ के सिकेँ। तर जे जति सिकेको छु, जानेको छु, सबै गाउँले सिकाएको मात्रै छ। जानेको गाउँमै गाउँले जे बुझाएको छ जीवन त्यति नै मात्रै छ मसँग। त्यही भएर लेख्दा गाउँै आउँदो रहेछ, सोच्दा गाउँै आउने, बोल्दा पनि गाउँै आउने। जे होस्, म काठमाडौँमा 5 थरकै लिम्बू बाँचेको। अघि झन्डै बोली पठाएँ, थोर बहुत थोर बहुत फटाची भएको छु, अरू चाहिँ केही पनि भएको छैन। थोर बहुत ढाँट्नु सिकायो सहरले होइन। त्योभन्दा अर्को त म भइनँ सहरमा। याद दुखेर आउँछ। सप्तमी रवि बजार धान नाच्दा कान्छीको बुलाकी पनि नाचेको, जाँड छान्दा छप्पनी छकछकाउँदा कान्छीको झुम्के बुलाकी हाय टोड्के कुसुन्डे उकालोमा। त्यो रमिते डाँडा बाँझो गाउँको एक्लै बर, कठै कान्छीको झुम्के बुलाकी, सबै एकमुष्ट याद दुखेर आउँछ।
याद पनि दुख्दो रहेछ है।
यादै त दुख्ने हो, यादै मात्रै दुख्ने हो। दुख्ने चिजै याद हो। याद नहुँदो त मान्छे दुख्दैन थियो। याद आउँछ नि। अनि छुटेकाहरूको याद नआउँदा भने दुख्दैन थियो होला, पहिला यादै होला।
अब यसो पछाडि फर्केर हेर्दाखेरि यत्रो यादहरू, गाउँको याद सबै कुरा राखेर बस्ने अवस्था, यहाँको सङ्गत, सहरीकरण हुन खोजिराखेको उपेन्द्र सुब्बा हेर्दाखेरि आउने दिनमा आङसराङ नै फर्केर गइएला,
म त जान्छु सर, म त जान्छु। मेरो बाउको बाजेको घर हो। अनि म अबको 2 वर्षमा मेरो त्यो घर 100 वर्षको हुन्छ। 100 वर्ष मनाउँछु म, त्यसपछि घर बस्छु। अनि के छ भन्दा प्लान होइन सर, म त्यो सपना होइन, म सपना मात्रै देखेको होइन, म चाहिँ गाउँै फर्किन्छु भन्ने नै छ सर। त्यो चाहिँ त्यो के के गरौँला भनेर चाहिँ होइन, सहरसँग अघाएर भन्ने पनि होइन। सहरमा मेरो कामै सक्दैछु सर म। त्यस पछाडि फिल्म सिल्म यताउता चाहिँ म गर्दिनँ सर। अनि के पो गरेँ टाउकोलाई, म लेख्छु सर। लेख्नुलाई चाहिँ मेरो घर जस्तो गाउँ जस्तो सुविधा मलाई सहरले पनि दिँदैन, अन्य ठाउँ पनि पाउँदिनँ होला। खोज्दा खोज्दा सर मेरो सुविधाले चाहिँ त्यसो भन्छ, सुविधा खोज्दै जाँदा चाहिँ गाउँै फर्किनुपर्छ भन्ने छ सर। दुःख खोज्दै गाउँ फर्किने भन्ने चाहिँ होइन मेरो, सुविधा खोज्दै खोज्दै गाउँ फर्किने हुन्छ। तर गाउँ फर्किन्छ होला मान्छे भन्ने लाग्छ मलाई। किन किन सहरले गाउँले अघाउँदैन क्या मान्छे गाउँमा, गाउँले दिकमिकै पहिले बनाउँदैछ। सहरमा जति तनाव हुन्छ नि, सहरले जति मान्छेलाई यातना दिन्छ नि, गाउँले दिँदैन कि। सुविधा सुख खोज्ने हो भने त, आनन्द खोज्ने हो भने त खोज्ने जति त गाउँै जान्छ होला। मैले दुःख पाएँ सहर आएको हो, म गाउँ दुःख लुकाउनु भने नि मैले, अब दुःख सकेपछि फर्किने त के हो। जे होस् म चाहिँ गाउँ जान्छु सर, यति चाहिँ ढुक्क हो, म गाउँ जान्छु सर।
दुःख सकिएला।
यो दुःख चाहिँ नसिदिने चिज रहेछ, यो आफैलाई सकाउनु पर्ने रहेछ, टुङ्ग्याउनु पर्ने रहेछ सर। तपाईँले नटुङ्ग्याएसम्म चाहिँ यो नटुङ्गिने चिज रहेछ। तपाईँले यो चाहिँ आफ्नै उसले निर्णयले यो चाहिँ टुङ्ग्यो क्लोज हुन हिँड्यो सर, नभए सकिँदैन जीवनभर।
दुःख त
दुःख भन्दा पनि आत्मिक सुखको कुरामा यसो सडक पेटीमा हिँड्दा यता उपेन्द्र सुब्बा आयो भन्ने खालको सुख त थपिएको छ नि।
सर, त्यो सुख हो र भने, त्यो अर्को तनाव होइन र भने। म पहिला हाफ प्यान्टै लाएर खन्कन खन्कन हिँडिरहेको थिएँ, अहिले कहाँ त्यस्तो हुन्छ र सर। ए हिँडेर मर्निङ वाक हिँडिरहेको हुन्छु नि सर, ए बाइकवालाले आएर ड्याङ्गे रोकेर सर चढ्नु कि चढ्नु चढ्नु चढेर गयो, त्यस्तो हुन्छ। अनि यसो हिँड्दै गएर यता ढाड चिलाएर सर मेरो कुतकुती लगाएर उपेन्द्रजी भने हात मिलाएको भए हात मिलाउँदा हेलो सर के छ कसो छ नमस्कार गरिहाल्नु, नफर्केर म उपेन्द्र सुब्बाको कुरा नकाट्नु पर्ने। दुःख छ नि सर, कहाँ त्यो सुख होइन, त्यो दुःखै हो। झन् असहज छ सर, असजिलो छ। सबले मलाई रक्षा भन्छन्, झड्या भन्छन्, थुक्छन्, गाली गर्छन्, बेकामी असत्ती मरिजा भन्छन्। घरका मान्छेहरू तल्ला घरे महिला जस्तै अरब्जा भन्छन्, शुभचिन्तक साथीभाइ रक्सी छोड हामी जस्तै गरिखा भन्छन्। किन बन्नु मैले अरू मान्छे जस्तो? कोही बनेका छन् बन्न खोजेर बुद्ध जस्तो, बन्न खोजेर कोही बन्छ र महावीर। शिर मुडे पनि बदलिँदैन मान्छेको तकदिर। आ जे छु म जस्तै छु, खुसी छु। मातेर ढुलमुलिँदै हिँडे पनि, दुनियाँको नजरमा गिरे पनि, सडक पेटीमा सुते पनि, मैमाथि कुकुरले सु गरे पनि, अरे म म जस्तै छु यार। मान्छेले लाख कोसिस गरोस् अरू जस्तो बन्न असम्भव छ र म स्वयं जस्तो बाँच्न ठुलो साहस चाहिन्छ। ए एउटा गोप्य कुरा, त्यो साहस जो छ यही शिशुको बोतलभित्र कैद छ।